हेलो गाइज, हामी चाहिँ अहिले जाँदैछु व्हाइट गुम्बातिर। मादल सादल भए मादल सादल किनेर लैजाउँ भन्ने प्लान बनाएको। त्यतातिर पाउँथ्यो होला नि त मादलहरू, झ्याङकोटे झ्याम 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 हान्नलाई,
इन्जिन चेकमा देखाइरहेको के हो? सर्भिस गर्ने बेला हो,
झ्यामका झ्याम मादल हान्नलाई। सो गाइज, हामी चाहिँ जाँदैछु व्हाइट गुम्बातिर।
सर्भिस गर्ने बेला भयो।
यस्तो ब्रेकरमा चाहिँ बिस्तारै गर्नुपर्छ क्या भाइ स्कुटीलाई। उ त्यो कि चलाउने हो, अब यसरी चलाउने। हेरिरहनु भएको छ यो स्वयम्भूदेखि यता माथिसम्म कस्तो राम्रो भ्यू छ। सोल्टीहरू पनि यतै आउँदैछ फेरि हाम्रो ब्रोहरू। बिस्तारै गर, बिस्तारै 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 राइड गर्ने, झ्याप घुम्नलाई।
रात भएर घुम्नलाई
म पाइन्छ कि पाइँदैन भन्ने कुरो हुन्छ क्या फेरि। सर हेर न यहाँ। अब मेरो भाइ पनि यहाँ, मेरो भाइ पनि अगाडि सुरज भयो यहाँ।
राइडर राइडर
अब यहाँ माथि तान्छ कि तान्दैन भन्ने कुरो हुन्छ है। स्कुटीले त अब सरर जान्ने हो होइन।
दुइटै फेरि
यहाँ माथि ठाडो मेरो भाइहरू,
दुइटै फेरि बोल। हेलो मेरो भाइहरूलाई
अब भाइहरू पनि हाई आएर हुई हुई गर्दैछन्। अब यहाँदेखि सर्ट गयो भने क्या
दुइटै फेरि हेलमेट च्याम्पियन हो।
अब हेलमेट अब यस्तो छन्। यहाँ माथिको ठाडोमा चाहिँ चढ्छ कि चढ्दैन भन्ने कुरो हुन्छ स्कुटीले। स्कुटीमा आइयो व्हाइट गुम्बाको ठाडो उकालो कस्तो छ भन्ने कुरो एक्सपिरियन्स गराउँछु म तपाईँहरूलाई। अब हेरौँ है यो उकालोमा। सो गाइज, स्पिड गर्नु पर्दैन भाइ, उकालो हो के अरे व्हाइट गुम्बाको उकालो हो। यता अझै साइडबाट घुमाउनुपर्छ भाइ, साइडबाट घुमाउनुपर्छ है। तान्छ मेरो स्कुटीले, खतरा तान्छ क्या। यस्तो त तान्ने हुँदैन नि हुँदैन नि यार, यस्तो पावरले तान्छ,
अनि
मजाले तान्छ।
भनेको स्पिड
अरे भाइ के बिस्तारै हो।
हो।
अब यहाँ चाहिँ हामी चाहिँ सिङ्गल ट्री छेउमा आइपुग्यो। भर्खर भर्खर यता जाने सिङ्गल ट्री, अब यता जाने व्हाइट गुम्बा।
सिङ्गल ट्री चाहिँ यता राइटतिर।
खाल्टो खाल्टो नहाल न भाइ यार, स्कुटी बिग्रिरहेको छ झन् खाल्टो खाल्टोमा हाल्छ केटाले यार। त मेरो भाइ सुरजले यार खाल्टो खाल्टोमा ताकेर हाल्छ। ल let's go मेरो भाइ सुरज,
ल ल let's go. Hello hello गाइजहरू,
let's go. हामी चारजना जाँदैछौँ अब गाइजहरू। Welcome to my YouTube channel, subscribe गर्नु होला, लाइक कमेन्ट सेयर गर्नु होला। हामी चाहिँ दाजुभाइ जाँदैछु लक्स क्याप अब लक्स भयो युट्युब च्यानलमा सम्पूर्णलाई स्वागत छ। हामी जाँदैछौँ आज भाइहरू, जता नै हाल्यो क्या अब युट्युबमा मोबाइल तेर्साएपछि साथीहरूले फेरि हालेको हाल्नु सुरु गरिहाल्छ। अब यस्तै हो हामी। लुक्स भएर युट्युब च्यानलमा सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु। अब हामी व्हाइट गुम्बा जाँदैछौँ आइस गर्न। जोस रमाइलो क्षणहरू घुमफिर गर्नुपर्छ जस्तो लाग्छ। के लाग्छ भाइ तिमीलाई भन त?
एकदम यो शनिबार आइतबार दिन चाहिँ यसरी घुमेर बिताउनुपर्छ।
अब ठाडो छ व्हाइट गुम्बाको उकालो, स्कुटीले तान्छै तान्दैन, ताल परे म झ्याप्प ओर्लिनु पर्ने अवस्था आउन सक्छ होइन भाइ?
त्यसको लागि चाहिँ तपाईँ जहिले पनि स्ट्यान्डबाई भएर बस्नु।
म स्ट्यान्ड बाई छु क्या त्यसको लागि। मेरो साथीहरूको के छ खबर?
साथीहरूले कुनै
हेलो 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 भने त्यहाँबाट बोल्दै गरौँ है, त्यहाँबाट बोलाउँ के टिप्छ।
ल ल।
ओके ओके ओके, हामी बोल्दैछौँ।
तिमी नै हौ हर पल मैले फेर्ने
साथीहरू पछाडि बोलेकै सुने छैन, खोइ किन के नबोले, बोलिरहेकै छैन है।
सास पनि, तिमी नै त होला मैले गर्ने विश्वास पनि।
बोल्नुपर्ने अवस्थामा त बोल्नु पऱ्यो नि त, कि के हो भाइ? बोल्नलाई पैसा लाग्दैन, जे पनि बोले भइहाल्यो समाजमा, बोल्नलाई पैसा लाग्ने होइन।
हेलो Hello hello.
अरे भाइ कहाँ से आ रहा है भाइ?
ए गाइजहरू, हामी यसो आज यसो व्हाइट गुम्बा जाँदैछौँ है गाइजहरू।
रङ साइड में आ रहा है क्या? हमारा स्कूटी है। बिस्तारै गर भाइ बिस्तारै। ओ आयस करो जिन्दगी में। ल
मलाई सबैभन्दा मन नपर्ने शब्द भने यो म्युजिक गाइजहरू।
ए पख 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 पख। यो हो व्हाइट गुम्बाको ठाडो उकालो। नर्मल छ, हेर बिस्तारै हान है भाइ, बिस्तारै, धेरै रेस्ट लिने होइन, बाइकको जस्तो रेस्ट लिँदैन यसले, आफ्नो सुस्तारको यो ठाडो उकालोमा मेरो स्कुटीले तान्छ कि तान्दैन भनेर च्यालेन्ज गरिरहेको छ गाइस।
यत्रो तान्दैन, ल त तान्छ।
हेरौँ अब के हुन्छ, ओर्लिनु पर्ने अवस्था जस्तो चाहिँ लाग्छ मलाई होइन। घुमाउनु पर्दैन, त्यहाँ जहाँसम्म पुग्दैन त्यहाँ झ्याप्प ब्रेक हान, म झ्याप्पै ओर्लिहाल्छु, केही छैन। ठाडो उकालो छ, ठाडो उकालोमा हेरौँ।
मैले सोचिसकेँ। बिस्तारै बिस्तारै घुमाउनु पर्दैन,
ए भगवान्, तान्छ भने हाम्रो पनि नतान्ला बरु फेरि।
तान्छ क्या, आफ्नै सुरले तान्छ क्या।
वान
ल ल ल, कचुवा तालमा हिँड्यो, कचुवा तालमा, कचुवा तालमा तान्यो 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 तान्यो।
पुरै यस्तो दिइराख त
खै त सोल्टीहरू आउँदैन त, त्यति नगरेसम्म त तान्नेवाला छैन। ए बल्ल बल्ल तान्यो तान्यो। स्कुटी त ठाडो उकालोमा तान्छ कि भनेको होइन, तान्न त तान्यो है।
तानिहाल्छ नि।
स्याबास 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 स्याबास, छो मेलो छो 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 मेलो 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 छो तान्यो तान्यो तान्यो, बिस्तारै तान्यो भाइ, तान्यो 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 तान्यो। अरे भाइ फाइनली हाम्रो गाई स्कुटीले पनि तान्यो है। ठाडो उकालोमा हामी दुईजना 70 70 80 80, म 84 केजी, भाइ 72 केजीको मान्छेले पनि तान्यो है स्कुटीले। हाम्रो स्कुटीको पावर छ। मेरो स्कुटीको नाम चाहिँ हो लुक्स भेरो होइन, के अरे भाइ लुक्स भेरो हो। र तल पछाडि काठमाडौँको भ्यू चाहिँ साथीहरू, यो माइलाहरू पनि हाम्रो राई माइलाले गाउँ छोडे जस्तो छोडेर यतितिर आएछन्। इष्टमित्रहरू चाहिँ राम्रोसँग तान्यो है, मजाले तान्यो आज स्कुटीले पनि है। आज मौसम राम्रो भएको दिनमा त सोल्टीहरू पनि पछाडि बोल्दै बोल्दैन क्या। ए त्यस्तो नगर न भाइ यार, के छ सोल्टीहरू के छ? घुमफिर कार्यक्रम भइरहेछ। आज चाहिँ मौसम यस्तो क्लियर छ कि पुरै मास्क लाएर हिँडेको छु म चाहिँ, फेरि कालो होला भनेर, भैँसी जस्तो कालो हुन्छ अहिले फेरि, त्यस्तो कालो होला भन्ने हिसाबले चाहिँ। अब यो चाहिँ अब यस्तो डेन्जर ठाउँ हो, रमाइलो ठाउँ छ, के गर्नु। अब सबैको जोडी छ, हाम्रो जोडी छैन, के गर्नु होइन। जोडीहरूले आइस अन गर्छ के। अब हामी चाहिँ आइस गरिसकेको छ भाइ गाइजहरू होइन। यतिर अब व्हाइट गुम्बा छेउछेउमा पुग्न लाग्यो, छेउमा आइपुग्दै गरेर यस्तो हो क्या। लुक्समा चाहिँ दामी छ, नामै त्यही भएर मेरो युट्युब च्यानलको नामै लुक्स भेरो हो क्या। बाजेको पनि आओस्। नागार्जुन सामुदायिक भवन आइपुग्यो है, ए व्हाइट गुम्बा छेउमा। भर्खर भर्खरै रिलिज भएको छ। अब यो सर्र घुमाउँदाखेरि यो व्हाइट गुम्बा छेउमा आइपुग्यो। हेर्न सक्नुहुन्छ पछाडि दुईजना गाइडहरू पनि आइरहेछ, हाम्रा सोल्टीहरू। बिस्तारै गरौँ भाइ। यो ठाउँतिर पुरै भत्किएका थिइन्, भत्किएका गाउँले जस्तो भत्किएको रोड थियो, अहिले सुधार्दै रहेछन्। अब एउटा सोल्टी जान्छु भन्दै थियो, अब अहिले भर्खर भर्खर गुम्बा लाग्यो गाइडहरू चाहिँ। दुईवटा सोल्टीहरू त गरौँ पुग्यो त यार, मौसम त एकदम क्लियर छ। सो गाइज मौसम क्लियर हुँदै गर्दाखेरि अब जाँदैछु है। यसो गर्दा मेरो भाइ पनि स्कुटी चलाउनुलाई मेरो भाइ दिएको हो क्या, तर लुक्स धेरै घ घ घ यस्तो गर्नुहुन्न, खासमा भन्नुपर्दा यस्तो गर्न नहुने हो, तर कारणवश गरियो। लामा दाईहरू पनि रहेछ है, लामा दाईहरू लास्टो दाई लास्टोमाहरू, बाख्राको बच्चाहरू पनि रहेछ। लामा दाईहरू लामा पढेर आउनु भयो अरे।
कहाँ गयो है जेन्जीहरू?
अब गाउँघरको मकैहरू भर्खर भर्खर देख्यो होइन। आज व्हाइट गुम्बा खुल्ला छ के हो, मान्छेहरू हिँडिरहेको छ माथि माथि। यो मौसम होइन काठमाडौँभन्दा यताको मौसम हो यो चाहिँ, के त सिधै पाइला भाइ, कोट माथितिरको हो खासमा, कालुपानी डाँडा हो माथि, कालुपानी डाँडा खास त्यहाँ जाउँ भन्ने प्लान बनाएको स्विजरल्यान्ड पार्कतिर, तर के छैन, हामी त्यहाँ जान पनि सक्छौँ अहिले यता घुम्दै गरेर।
भर्खर पाकिसक्यो म।
हेर त यस्तो रमाइलो ठाउँ छ, मौसम यस्तो क्लियर छ आज होइन, काठमाडौँको मौसम क्लियर छ, बाख्रा गोठालो गाउँहरूको याद आउँछ कहिलेकाहीँ है। यसो भन्दै गर्दा हामी जाँदैछु व्हाइट गुम्बा माथि। सुरेश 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 यता हाम्रो सुरेश साथीको हो के अरे ससुराली हो कि माइक होइन, ससुराली हो, त्योतिर जाँदैछु। अब यसमा तिम्रो के छ त भनाइ भाइ, भनाइहरू केही छ?
खै आउनु रहेछ यता।
उसले चाहिँ जे होस् हाम्रो क्याडेट तालिम, असैको क्याडेट तालिम गर्दाखेरि पनि अफिसरमा भिड्दाखेरि पहिला होइन, पहिला पहिला भनौँ न पहिला उहिले बच्चा बेलामा भिडियो थियो, त्यतिखेर चाहिँ ऊ आएको रहेछ यो ठाउँ घुम्न। रमाइलो ठाउँ छ, हेर न वरिपरि वातावरण त्यस्तै छ, सुन्दर वातावरण।
हेर्दा
आमामा पहिला त यहाँ कच्ची बाटो थियो यार, कच्ची बाटो थियो, अहिले अफरोड थियो, अहिले राम्रो बनाएको छ, ल बेस्ट बनाएको छ। यो ठाउँमा चाहिँ म जग्गा किन्न चाहनुहुन्छ भने मलाई सम्पर्क गर्नु गाइज। यो ठाउँमा जग्गा पनि अलिक सस्तो सस्तोमै पाउँछ, व्हाइट गुम्बाभन्दा अलि माथि है, जङ्गल छेउतिर। जङ्गलमा तपाईँहरू रमाइलो गरेर आयस गरेर चाहिँ जङ्गलमा काम गर्नुहुन्छ।
पाउनु चाहिँ कतिमा पाउँछ जग्गा?
जग्गा पाउँदा यो आनाको 10 देखि 11-12 लाखमा चाहिँ यो ठाउँमा पाइहाल्छ, त्यति धेरै महँगो पर्दैन है।
कालिजको मासु खान आउनु।
कालिजको मासु खाने यता मदेल यता सब भेटिन्छ क्या यो ठाउँतिर। पहिला पहिला यो ठाउँमा मैले छम्म ल्याएको थियो क्या, मैले छम्म ल्याएको ठाउँहरू क्या पहिला पहिला चिल्ल्याक्स पारामा मैले छम्म ल्याएको, छम्मलाई घुमाएको ठाउँ हो, तर वास्तवमा केही छैन।
चिल्लास पारा मासु पकाउँथ्यो। कालिज कालिज फार्म
कालिज फार्म पनि छ है, कालिज अनि टाउस मात्रै सम्झिने हो, कालिज फार्म चाहिँ रहेछ।
ट्राउट माछा
कालिजको मासु खान जानुहुन्छ यो जङ्गली वरिपरको नेचुरल कालिज फार्म।
ट्राउट माछा
यो पर पर चाहिँ जङ्गलमा पहिला मेरो जग्गा थियो कि यो ठाउँमा, मैले पहिला बेच्या हो क्या। यो ठाउँमा जग्गा अलिक मन परेन, त्यही भएर दुईजना सोल्टीहरू माथि अगाडि छ,
गर्ने बेला भनेको
बोलचालै गर्दैन तिनीहरूलाई। मैले माइक दिएको मात्रै भयो क्या, त्यसै माइक दिएको मात्रै भयो, बोल्दै बोल्दैन यार।
बतासे डाँडैमा
माइक चाहिँ मैले हातमा जोडेर दिएको छ, बोल्दैन। यो ठाउँतिर पनि रमाइलो ठाउँ हो, यो ठाउँको गुम्बा एरिया।
निर्माया
ल हाम्रो दिदीहरू पनि अब आइस गर्दै हुनुहुन्छ।
राम्रो
नाचन कार्यक्रम राम्रो भइरहेछ, अगाडि पनि गीत गाउँदै
डाँडैमा
गइरहेको छ। अब एकछिनपछि हाम्रो डान्स हुन्छ यतातिर, नाच हुन्छ कार्यक्रम है, नाच कार्यक्रम हुन्छ।
जता छ निर्माया उतै नजर।
गाइस केही छैन, आजको दिनहरू पनि यसरी रमाइलो गरी बित्ने भयो हो।
पानी जस्तो चाहिँ यहीँबाट चढ्यो हो।
यहाँ माथि चाहिँ अलिकति रमाइलो ठाउँ छ, यो ठाउँतिर जग्गाको अलिक सस्तोमा भाउमा आउँछ, बाटो पनि पिच ढलान बनाइसकेको छ।
यहाँ माथि चाहिँ ढलान सलान गऱ्यौँ हामीले त्यो बेला भात पकाएर खायौँ।
यतै रोक्ने हो कि क्या हो, यतै रोकौँ नि त। ल फाइनली हामी व्हाइट गुम्बाको टुप्पोमा आइपुग्यो है। व्हाइट गुम्बा टुप्पो बतासे डाँडामा आइपुग्यो।
ल बतासे डाँडा।
बतासे डाँडा आइपुग्दै गर्दा तपाईँको विचार के छ?
मेरो एकदम ठिक छ हजुर है। अब हामी यहाँ यसो चिसो चिसो हावामा आइएको छ, यस्तो गर्मी मौसममा थियो, यसो चिसो हावामा आइएको छ, अब रमाइलो गर्नुपर्छ, यही हो। ल हाम्रो
उता दिनु त बेललाई उता दिनु न। के छ तपाईँको विचार? विचार के छ तपाईँको? तपाईँको विचार के छ हो यसो व्हाइट गुम्बा घुम्न आउँदै गर्दा?
हामी बिदाको दिन पारेर चाहिँ हामी बतासे डाँडा व्हाइट गुम्बा माथि चाहिँ घुम्न आएका छौँ। बिदाको मौका पारेर रमाइलो छ,
हस्त धन्यवाद, जय नेपाल, हस्त धन्यवाद।
हावा सर्र चलेको छ। अब एसटिएमको साथ चाहिँ इन्जोय गरिन्छ।
कोही त एक्सट्रिम लिएर जानु पऱ्यो नि त। अब ग्रुप सेसनमा लिँदै गर्दाखेरि एक्सट्रिम भनेको चाहिँ अब जथाभावी नखाउँ, खाएमा पनि के गर्ने भाइ, पैसा उठाएर खाउँ भन्ने कुरो चाहिँ हाम्रो धोको त्यही छ होइन भाइ?
यहाँ अट्दैन रहेछ
के के हो? अट्छ के, अट्छ कि यहाँ हाल न च्याट्ट हाल, अनि त्यसपछि अब यसरी गर्दा तिम्रो विचार के छ भाइ? विचारै छैन नि उसको।
म एकदम शुद्ध विचार
ल हस्त धन्यवाद। दिदीहरू चाहिँ मकै बोक्दैछ हो, गाउँघरको जस्तै मकै, गाउँघर जस्तै क्या सेम, यो ठाउँ त गाउँघर जस्तै हो। कट्टु हेर त यहाँ, ए भाइ त भाइको के छ खबर?
मेरो एकदम ठिक छ। मलाई एकदम यहाँ आँखा अगाडि अहिले लाइट परेर अलिकति
हेर न खतरा देखिरहेको छ। तिमी किन ह्यान्डसम देख्यो आजभोलि यार?
क्यामेरातिर हेर्नलाई अलिक गाह्रो भइरहेछ।
तिमी ह्यान्डसम देखिनुको प्रमुख कारण के हो भाइ?
प्रमुख कारण के हो भने आइफोनमा क्यामेरा अलिक राम्रो हुन्छ।
ए आइफोनमा क्या, आइफोनको कम गाइज अहिले चाहिँ हामी एक्सट्रिम लान लागिरहेको छौँ अब खानालाई, एक्सट्रिम लगेर खाने पनि भ्लग हुन्छ होइन, आइसक्रिम खाएको पनि भ्लग हुन्छ।
ठिकै छैन,
ल आइसक्रिम खाँदैछु हामीले,
मिठो छ है, मिठो छ।
आइसक्रिम त टोक्ने हो। सो गाइज अहिले चाहिँ हामी आइसक्रिम खान जाँदैछौँ। अब आइसक्रिम खाएर चाहिँ अब के हुन्छ अरे यो भुत डाँडा होइन,
बतासे
बतासे चल्दैन कि बतासे डाँडा, फोकट नाम मात्रै बतासे,
यो बतासे डाँडा अरे हावा नै आउँदैन,
हावा नै आउँदैन, बतासे डाँडा भन्दै फोकट।
बतासे डाँडा अरे हावै आउँदैन।
खोइ त त्यो बुम ए उसको रहेछ।
बुम
के बाइक हो यो? केटी हो कि केटा हो?
केटी बाइक हेर न, केटी बाइक यहाँ
बोका बोका बाइक।
बोको बाइक हो क्या। ओ अहिले शीतल भयो अलिअलि।
अब चाहिँ मैले अलिअलि नाम सुहाएको।
अब चाहिँ हामी माथि चढ्दैछौँ। यो माथि हेर्नु न, माथि कस्तो गाउँ क्या होइन, क्लियर भ्युज छ।
गाउँ जस्तो देख्यो नि, कति राम्रो आएको त यहाँ।
हो, कस्तो राम्रो है। अन्त यता देखाइ यता।
कति मिठो हेर। अब यतापट्टि गाउँ हेर, कस्तो गाउँ, दामी गाउँ छ गाउँ। ए यो आइसक्रिमको गाउँ यस्तो के आइसक्रिमको दामी गाउँ छ यो यतापट्टिको। यो भुतखेल हो, के अरे भुतखेल होइन, बतासे डाँडा गाउँ। हाम्रो सुरेश सरको चाहिँ आफन्त रहेछ यो गाउँ क्या। कस्तो दामी गाउँ हो, आमामा
ओहो, म त दामी रहेछ नि त्यहाँ जान्दिनँ नि।
दामी क्या। अहिले त्यहाँ पनि
काकाको भान्जाको माइलाको साइलाको छोरा अरे।
त्यहाँ जान पनि सक्छ, यस्तो दामी भ्यू छ।
रिहर्सल कम त गरे हो।
रिहर्सल दह्रो गऱ्यो। अहिले एकछिनपछि हाम्रो फेरि उयसमा नाच हुन्छ है, फेरि के अरे काभ्रेले सम्धिमा नाच। भाइ तिम्रो के छ विचार भन न, यो ठाउँमा पहिला तालिम गरेर आउँदाखेरि तिमी ब्रिटिस आर्मीमा तालिम गर्दाखेरिको अवस्था के थियो भन त।
आउटर हो।
यता हेरेर भन, उयो बुम राखेर भन, बुम
त्यो मलाई यादै छैन यार, मैले गरेको छैन कि नेपालमा।
तपाईँको अनुभव सुनाउनुहोस्।
हो, त्यो बुम राखेर भनेपछि मात्रै क्लियर आउँछ कि। सो गाइज अहिले म इन्टरभ्यू लिँदैछु मेरो भाइको।
ल भन्नु त,
कतापट्टि छ? त्यताबाट हो, दामी देख्दो रहेछ। ल तिम्रो विचार के छ यो ठाउँमा तिमीले तालिम गर्दाखेरि, ब्रिटिस आर्मीको तालिम गर्दाखेरि कस्तो अनुभव गरेको थियौ आउटडोर गर्दाखेरि?
ल भन्नुहोस् त। ब्रिटिस आर्मीको त मलाई अनुभव खासै मलाई याद छैन, गरेको नगरेको भएर होला। नेपालको चाहिँ गर्दाखेरि नेपालको गर्दाखेरि अलिअलि अनुभव छ।
होइन हो,
यहाँ आएर खाना पकाएको थियौँ। खाना पकाउनलाई फेरि त्यो फेरि ग्यासमा खाना पकाएको होइन नि, फेरि एकदमसित ढुङ्गाको चुलो एकदम इम्प्रोभाइज गरेर ढुङ्गा राखेर मिस्टीमा पकाउने चुलो।
यही ठाउँ हो है खाना पकाएको ठाउँ होइन भाइ? थाहा छ मलाई।
दाउरा खोज्नलाई मरिहत्ते यहाँ वरपर केही नभएर सिटी स्वाट्ट फुकेसी खुर्र कुदेर यहाँ उयोनिर एउटा टोइलेट छ, तपाईँहरूलाई अहिले देखाउँछु। यता वरपर दाउरा बटुल्न गाह्रो भएर त्यो बेला अब धेरै धेरै के अरे नेल पलिस भन्ने आएको थियो, बुट पलिस ल्याउने त मजाले पकाइहालेँ। अब हामी जस्तो चाहिँ जुन चाहिँ फर्स्ट टाइम गरेर राखौँ त्यसलाई चाहिँ बहुत गाह्रो भयो। म चाहिँ ठाउँ चाहिँ राम्रो छ तर परिस्थिति बेग्लै थियो त्यो बेला।
गाह्रो है।
म चाहिँ यति नै भन्न चाहन्छु। धन्यवाद।
हस् त, धन्यवाद।
तपाईँलाई चाहिँ अब यो बतासे डाँडामा आउँदाखेरि कस्तो अनुभव भइरहेको, आफ्नो अनुभव अलिकति सेयर गर्नुहोस् त।
अनुभव त के भन्नु, यस्तै अब आइसक्रिम चाट्दै मैले ठिक हुन्छ नि होइन। बतासे डाँडा भनेको बतासेको मात्रै नाम रहेछ, अलिअलि बतास आइरहेछ तैपनि। विशेष गरी हामी अरू साथीहरूले चाहिँ इन्जोय गर्दाखेरि बियर, रक्सी अनि भर्जिन के के 80 48 के नामै आउँदैन मलाई त रक्सीको, त्यो खाएर इन्जोय गर्छ। हामी चाहिँ एक्सट्रिम धेरै जस्तो विज्ञापन चलाउनको लागि यदि तपाईँहरू पनि खान सक्नुहुन्छ भने बेस्ट छ यो ठाउँ पनि, यो चिज पनि होइन। अनि एउटा 20 रुपियाँवाला आइसक्रिम, सो यो चाहिँ एडको लागि हो।
20 रुपियाँवाला आइसक्रिम देखाइदिनु त एकचोटि।
यो 20 रुपियाँवाला यो चाहिँ 140 हो होइन।
आइसक्रिम अनि यो
खासमा यो ठाउँमा हामीलाई चाहिँ विशेष गरी हामी चाहिँ यो भिजिट गर्न आएको भएर हामीले 100 रुपियाँमा दियो यो, किनकि हामी
बसिराख्ने नै होइन कि।
भनेको साँडे हो, यो होइन
राँगो
बादुवा साँडे हो। हामी जुनसुकै ठाउँमा पनि पुग्न सक्छौँ, किन भनेपछि हामी अनमेरिड केटा हो, बोका जता पनि जान सक्छ।
औँठी बाँध्ने होला हो।
सरी,
टोपी पनि उसकै छ, के अरे एसटी म्यानको गीतमा आउने के अरे
यो स्पाइडर अहिले चलिरहेको नि स्पाइडरम्यान भन्छ के भन्छ, सेम अहिले स्पाइडरम्यान बन्नको लागि चाहिँ मैले यो मास्क लगाउने अनि यसरी चस्मा यसरी लगाएपछि स्पाइडरम्यान जस्तो बन्यो ठ्याक्कै क्या, फिल्म निन्जा टाइपको हो म चाहिँ।
एसटी म्यानको टोपी, एसटी म्यानको टोपी हो क्या यो। निन्जा निन्जा हटोरी।
ल अब यति नै भन्न चाहन्छु।
ल त्यति नै भन्न चाहनुहुन्छ तपाईँ?
Sir Hello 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 hello, नमस्ते नमस्ते।
उहाँ हुनुहुन्छ Suresh sir.
हामी चाहिँ बतासे डाँडा आइपुगेका छौँ।
ओ नमस्ते, हजुर।
एक्सट्रिम विथ एक्सट्रिम
एक्सट्रिमको चाहिँ आज प्रमोसनको लागि
प्रमोसन गर्दैछौँ हामीले चाहिँ। बतासे डाँडामा आइपुगेका छौँ।
एक लेभलबाट माथिल्लो लेभलमा पुऱ्याउँदैछु। हामी बतासे डाँडातिर आएर चाहिँ
के छ, सन्चै हुनुहुन्छ नि तपाईँहरू?
तपाईँहरू इष्टमित्र जताबाट हेर्नु भएको छ नि मेरो च्यानलमा, तपाईँहरू पक्कै सन्चै होला भन्ने हामी आशा गर्छौँ होइन। यसो भन्दै गर्दा तपाईँको केही छ विचार?
विचार केही छैन, मलाई चाहिँ 3-4 दिनमा सबैले चिनिसक्नु पर्यो। त्यो छ फेरि
सकभर 3-4 दिनमा चाहिँ वर्ल्ड वाइड अब त्यसपछि सबैले चिन्नु पर्यो।
चिनिहालेको चाहिँ हुनु पर्यो, सबैले चिनिसकेका हुनु पर्यो।
यो साइकल हो यो चाहिँ। ल ठिक छ, उसो भए हामी यस विषयमा अनुरोध गर्दै हामी बिदा चाहन्छु। हस्त धन्यवाद, जय नेपाल।
सो गाइज अब चाहिँ हामी इन्जोय गर्नतिर लागेँ। नाचगान प्रोग्राम चलिरहन्छ होइन।
नाचगान प्रोग्राम चल्दै गर्दाखेरि सबैजना आफ्नै पारामा नाचिरहेको हुन्छौँ होइन। त्यसरी नै हामीले चाहिँ यो काठमाडौँदेखि व्हाइट गुम्बासम्मको यात्रालाई यसरी मनायो। शनिबारको दिन, आइतबार बिदाको दिनलाई हामीले यसरी रमाइलो गरेको र हामी चारजना दाजुभाइहरू मिलेर चाहिँ एउटा रमाइलो प्रोग्राम चलाएर यसरी नाचगान कार्यक्रम राखे।
बतासे डाँडाबाट फर्किने क्रममा छौँ। हेलो साथीहरू, नमस्ते नमस्ते।
हामी माथि गुम्बा।
तपाईँ के भन्न चाहनुहुन्छ?
के भन्न चाहन्न म,
अबको हाम्रो यात्रा कता?
अबको हाम्रो यात्रा भनेको माथि ओम माने जाने भनेको।
काम गर्ने मान्छे हो कि त?
ओम मानेमा जान मिल्छ होला नि त,
बन्द।
दिन्छ होला, दिन्छ कि दिन्न?
दिपक दाई हुनुहुन्छ।
दिन्छ कि दिन्न?
खै उसको आफन्त छ, उसको आफन्त छ।
दाई कस्तो लाग्यो त आज? घुमघाम रमाइलो भयो।
सुरेश
देखेको गुम्बानिर त्यहाँ चाहिँ जान दिँदैन।
के खाने हो र? तिम्रो पालो बजाउ त। हेलो हेलो गाइज, हामी चाहिँ लास्टो फ्याफुल्ला भन्न चाहन्छु। आज चाहिँ हामी गएको छौँ कहाँ हो रे?
बतासे डाँडाबाट फर्किने क्रममा
बतासे डाँडाबाट फर्किने क्रममा छु।